अमेरिकाले उत्तर कोरियालाई पूर्ण निशस्त्रीकरण गरिनुपर्ने बताउँदै आएको छ। तर आणविक क्षेप्यास्त्रको बलमा शासन टिकाइरहेका किमले जतिसुकै प्रतिबन्धको सामना गर्नुपरे पनि कुनै हालतमा हतियार त्याग्ने छैनन्। अमेरिका र उत्तर कोरियाको वार्ता हुन नसक्नुमा यही अडान भाँजो बनेको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी क्षेप्यास्त्र र परमाणु उपलब्धिहरू हासिल गरेको उत्तर कोरिया आखिर अमेरिकाबाट के चाहन्छ, आज हामी यसैको बारेमा चर्चा गर्नेछौँ। उत्तर कोरियाले सन् 2022 सुरु भएदेखि 6 पटक क्षेप्यास्त्र परीक्षण गरिसकेको छ। यस क्रममा उसले हाइपरसोनिक, ब्यालिस्टिक र क्रुज क्षेप्यास्त्रहरू परीक्षण गरेको जानकारी दिएको छ। विगतमा व्यापक संख्यामा क्षेप्यास्त्र परीक्षण गर्ने गरेको उत्तर कोरियाले बीचमा केही समय परीक्षण रोकेको थियो। अझ भन्नुपर्दा गएको 4 वर्षदेखि उत्तर कोरियाले अन्तर्महादेशीय ब्यालिस्टिक क्षेप्यास्त्र र आणविक हतियारको परीक्षण भने गरेको थिएन। तर गएको आइतबार जनवरी 30 मा उत्तर कोरियाले मध्यम दूरीको ब्यालिस्टिक क्षेप्यास्त्र परीक्षण गरेको छ। सन् 2017 को नोभेम्बरपछि परीक्षण गरिएको यो सबैभन्दा ठूलो क्षेप्यास्त्र परीक्षण हो। जापानी र दक्षिण कोरियाली अधिकारीहरूले उक्त क्षेप्यास्त्र आकाशमा 2000 किलोमिटरको उचाइमा र 30 मिनेट उडेर 800 किलोमिटर पर पुगेको बताएका छन्। उक्त क्षेप्यास्त्र जापान सागरमा झरेको थियो। त्यसो त अस्त्र विकास कार्यक्रमलाई अझ अघि बढाउँदै उत्तर कोरियाले विगत केही वर्षदेखि नियमित रूपमा क्षेप्यास्त्र परीक्षण गरिरहेको छ। उसले सम्भावित अमेरिकी आक्रमण विरुद्ध प्रतिरक्षाका लागि अस्त्र अपरिहार्य रहेको बताउने गरेको छ। सन् 2021 को सेप्टेम्बर महिनामा मात्रै उत्तर कोरियाले हाइपरसोनिक क्षेप्यास्त्र, रेलमा आधारित ब्यालिस्टिक क्षेप्यास्त्र र लामो दूरीमा मार हान्न सक्ने क्रुज क्षेप्यास्त्र परीक्षण गरेको त्यहाँको सरकारी सञ्चार माध्यमले जनाएको छ। गत वर्षको जनवरीमा उत्तर कोरियाले पनडुब्बीबाट मार हान्ने ब्यालिस्टिक क्षेप्यास्त्र सार्वजनिक गरेको थियो। अमेरिकामा राष्ट्रपति जो बाइडनले कार्यभार सम्हाल्नु ठिक अघि परीक्षण गरिएको यो क्षेप्यास्त्रलाई उसले विश्वको सबैभन्दा शक्तिशाली अस्त्र रहेको दावी गरेको छ। हुन त अमेरिकासँग वार्ताको पहलका क्रममा उत्तरले परीक्षणबाट ब्रेक लिएको थियो। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पलाई उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उनले 3 पटक भेटेर शिखर वार्ता गरेका थिए, तर उक्त वार्ताहरू कुनै पनि निष्कर्षमा पुग्न सकेनन्। अमेरिकासँगको वार्ता निष्कर्षविहीन बने पनि उत्तरले परीक्षण रोकिरहेको थियो। यसबीचमा किमले उत्तर कोरियाको अर्थतन्त्र कमजोर बनेको स्वीकार गर्दै जनता सामु रोएर अमेरिकालाई पनि प्रतिबन्ध हटाउनका लागि संकेत दिएका थिए। तर अमेरिकाले किमलाई बेवास्ता गरेपछि गत बिहिबार उत्तर कोरियाले आणविक तथा लामो दूरी क्षेप्यास्त्रहरूको परीक्षणमा आफैले लगाएको रोक हटाउने चेतावनी दिएको थियो। सत्तारूढ दल वर्कर्स पार्टीको हालै सम्पन्न पोलिट ब्युरो बैठकले उत्तर कोरियामाथि अमेरिकाको शत्रुतापूर्ण व्यवहार तीव्र बन्दै गएको र यसलाई बेवास्ता गर्न नसकिने निष्कर्ष निकाल्दै क्षेप्यास्त्र परीक्षण जारी राख्ने निर्णय लिएको हो। अमेरिकाले 2 साता अघि उत्तर कोरियामाथि थप प्रतिबन्ध लगाएपछि उत्तर कोरियाको सत्तारूढ दलले क्षेप्यास्त्र परीक्षणको गति बढाउने निर्णय लिएको देखिन्छ। उत्तरले लगातार क्षेप्यास्त्र परीक्षण गरिरहेकाले अमेरिकाले 6 जना उत्तर कोरियाली अधिकारीहरूमाथि प्रतिबन्ध लगाएको थियो। त्यसो त अमेरिकाका राष्ट्रपति जो बाइडनले पदभार सम्हाले लगत्तै उत्तर कोरियालाई वार्ताको टेबलमा ल्याएर आणविक बम तथा क्षेप्यास्त्र त्याग्नका लागि फकाउने कोसिस गरेका हुन्, तर उनले यसमा आशा गरे अनुसारको सफलता पाउन सकेका छैनन्। सफलता नपाएपछि अमेरिकी संस्थापन पक्षले पहिलेदेखि नै अपनाउने गरेको कठोर नीति बाइडनले अवलम्बन गरेका हुन्। अमेरिका र दक्षिण कोरिया बीचको सैन्य गठबन्धनलाई केन्द्रमा राख्ने उक्त नीतिले उत्तरलाई प्रतिबन्ध मार्फत नै वार्ताका लागि बाध्य बनाउने सोच राख्दछ। तर प्रतिबन्धले अमेरिकी अभिष्ट पूरा नभएको र उल्टो उत्तरले थप क्षेप्यास्त्र परीक्षण गरिरहेको संसारले देखेको छ। खासमा बाइडन प्रशासनले उत्तर कोरियाका विषयमा गम्भीरता नै नदेखाएको वर्ल्ड पोलिटिक्स रिभ्यूमा भ्यान ज्याक्सनले आरोप लगाएका छन्। सन् 2021 को अप्रिल 30 मा व्हाइट हाउसकी प्रेस सचिव जेन पिसाकीले उत्तर कोरियाका विषयमा महिनौसम्म नीतिगत समीक्षा गरेको जानकारी दिएकी थिइन्। तर यसको विस्तृत जानकारी उनले सञ्चारकर्मीहरूलाई उपलब्ध नगराएर प्रशासन यसमा गम्भीर नरहेको संकेत दिइन्। समीक्षामा उपयोगी नीति केही नभएकोले बाइडन प्रशासन त्यसको विस्तृत विवरण दिन हिचकिचाएको ज्याक्सनको निष्कर्ष छ। हुन त अमेरिकाको संस्थापन पक्षले उत्तर कोरियालाई गम्भीरतापूर्वक लिन नहुने धारणा राख्ने गरेको छ। उत्तरले विगतमा पनि प्रतिबन्ध फुकुवाका लागि बार्गेनिङ गर्ने गरेको अनि आणविक हतियार जस्ता केन्द्रीय रणनीतिक विषयहरूमा सम्झौता गर्न ऊ इच्छुक नरहेको धारणा अमेरिकीहरूमाझ प्रबल छ। त्यसैले उत्तरलाई वार्ताको टेबलमा ल्याउन अमेरिका गम्भीर देखिँदैन। अमेरिकालाई आफूप्रति गम्भीर बनाउनका लागि नै किमले क्षेप्या'स्त्र परीक्षणमा जोड दिएको देखिन्छ। अमेरिकाका परराष्ट्र मन्त्री एन्टोनी ब्लिन्केनले जनवरी 13 मा MSNBC लाई दिएको अन्तर्वार्तामा उत्तर कोरियाले ध्यानाकर्षण गर्नका लागि क्षेप्या'स्त्र परीक्षण गरिरहेको बताए। अमेरिकाले निशर्त वार्ताका लागि गरेको प्रस्तावको जवाफ उत्तरले क्षेप्या'स्त्र परीक्षण मार्फत फर्काएको उनको धारणा छ। अमेरिकाले उत्तर कोरियालाई पूर्ण निशस्त्रीकरण गरिनुपर्ने बताउँदै आएको छ, तर आणविक क्षेप्यास्त्रको बलमा शासन टिकाइरहेका किमले जतिसुकै प्रतिबन्धको सामना गर्नु परे पनि कुनै हालतमा हतियार त्याग्ने छैनन्। अमेरिका र उत्तर कोरियाको वार्ता हुन नसक्नुमा यही अडान भाँजो बनेको छ। अमेरिकाको परराष्ट्र मन्त्रालयका पूर्व उपसचिव इभान्स रिभियरका अनुसार उत्तरले आफ्ना क्षेप्यास्त्रहरू दिन प्रतिदिन झन्झन अत्याधुनिक र खतरनाक बन्दै गएको सन्देश दिएर अमेरिकालाई प्रतिबन्ध फुकुवाका लागि तर्साउन खोजेको हो। उत्तरका क्षेप्यास्त्रले अमेरिकाका सैन्य साझेदारहरू जापान र दक्षिण कोरियाका क्षेप्या'स्त्र प्रतिरोधी प्रणालीलाई समेत बेकामे बनाउन सक्ने क्षमता हासिल गरिसकेको कतिपय विश्लेषकको भनाइ छ। त्यही क्षमताका आधारमा उत्तरले आफूमाथिको प्रतिबन्ध खुकुलो बनाउनका लागि दबाब दिन खोजेको हुनुपर्छ, तर त्यसले खासै काम गरेको देखिँदैन, किनकि माथि उल्लेख भएअनुसार अमेरिकाले उत्तरमाथि ताजा प्रतिबन्ध लगाइसकेको छ। क्षेप्या'स्त्र परीक्षण मार्फत जापान, दक्षिण कोरिया र अमेरिकालाई सन्देश दिनुका अलावा उत्तरले आफ्नै जनतालाई पनि राजनीतिक सन्देश दिन खोजेको 38 नर्थ नामक वेबसाइटमा भ्यान डिएपन लेख्छन्। दक्षिण कोरियाको भन्दा आफूहरूको क्षेप्या'स्त्र अत्याधुनिक र सशक्त रहेको अनि क्षेप्या'स्त्र परीक्षण मार्फत देशको शक्ति थप बढेको सन्देश दिएर किमले आफ्नो शासनको औचित्य उत्तर कोरियालीहरूमाझ साबित गर्ने कोसिस गरेका हुन्। उत्तर कोरियाले हाइपरसोनिक क्षेप्यास्त्रको परीक्षण गरेको दावी गरेकाले उसलाई गम्भीरतापूर्वक लिनुपर्ने देखिन्छ। हाइपरसोनिक क्षेप्यास्त्रले शत्रु मुलुकको क्षेप्या'स्त्र निरोधी प्रणालीलाई सजिलै छल्न सक्छ, किनकि यो रेडारमै आउँदैन। चीनले यस्तै किसिमको क्षेप्या'स्त्र परीक्षण गर्दा अमेरिकाको मुटु हल्लिएको थियो र बाइडनले त्यस हतियारको प्रतिरोधी प्रणाली विकसित गर्न निर्देशन दिइसकेका छन्। त्यसो त उत्तरले हाइपरसोनिक क्षेप्या'स्त्र परीक्षण गरेको विषयमा अमेरिकी अधिकारीहरूले आशंका व्यक्त गरेका छन्, तर उत्तरका क्षेप्यास्त्रका विषयमा दक्षिण कोरिया सचेत हुनुपर्ने भोइस अफ अमेरिकाको वेबसाइटमा सुङवन बाइक र क्रिस्टी लीले तयार पारेको रिपोर्टमा अंकित पाण्डाले बताएका छन्। Kim Jong Un and the Bomb: Survival and Deterrence in North Korea पुस्तकका लेखक पाण्डाका अनुसार दक्षिण कोरियाले उत्तरमाथि प्रिएम्प्टिभ स्ट्राइक अर्थात् प्रथम आक्रमण गर्न नमिल्ने गरी उत्तरले अत्याधुनिक क्षेप्या'स्त्र बनाएको छ, तर यदि त्यस्तो आक्रमण भएमा कोरियाली प्रायद्वीप तहसनहस हुने संकेत उनले गरेका छन्। दक्षिण कोरियाले पनि गत सेप्टेम्बर महिनामा पनडुब्बीबाट ब्यालिस्टिक क्षेप्या'स्त्र परीक्षण गरेर आफूलाई हलुका रूपमा नलिन उत्तरलाई सन्देश दिएको थियो, तर उत्तरको अत्याधुनिक हतियारका सामु दक्षिणको हतियार त्यति प्रभावशाली देखिएको छैन। आफ्नो हतियार बलियो भएकैले गर्दा उत्तरले अमेरिकाको ध्यान आफूप्रति आकृष्ट गर्न सकिने सोच लिएको हुन सक्ने बेलायती भू राजनीतिक विश्लेषक टम फाउडी लेख्छन्। अमेरिकाले चीन र रुससँग शत्रुतापूर्ण सम्बन्ध राखिरहेकाले संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदले उत्तरमाथिको प्रतिबन्धका विषयमा एकमत बनाउन सक्दैन। चीनका अधिकारीले उत्तर कोरियामाथिको प्रतिबन्ध प्रस्तावलाई ठाडै अस्वीकार गरेका छन्। यसरी सुरक्षा परिषदका स्थायी सदस्यहरूबीच मतभेद हुँदा आफूलाई फाइदा पुगेको र क्षेप्या'स्त्र परीक्षण रूपी शक्ति प्रदर्शनको बलमा आफूले प्रतिबन्धमा छुट पाउन सक्ने मौका आएको विश्वास किमले लिएका छन्। त्यसैले उनी देशमा आर्थिक सङ्कटका बावजुद क्षेप्या'स्त्र परीक्षणमा जोड दिइरहेका छन्। यति गर्दा पनि अमेरिकाको ध्यान खिचिएन भने किमले अमेरिकाको मुख्य भूमिसम्म पुग्ने अन्तर्महादेशीय ब्यालिस्टिक क्षेप्यास्त्रको परीक्षण गर्न सक्छन्। रुससँग युक्रेनका विषयमा तनाव चर्किरहेको अनि चीनलाई हिन्द प्रशान्त क्षेत्रमा घेराबन्दी गर्नका लागि विभिन्न कदम चालिरहेको बाइडन प्रशासनले तत्कालका लागि उत्तर कोरियामा ध्यान देला जस्तो देखिँदैन। उत्तरले हाल गरिरहेको परीक्षणले अमेरिकालाई सिधै जोखिम नतेर्स्याएकाले पनि अमेरिका उदासीन भएको हुन सक्छ। हुन पनि उत्तरले कोरियाली प्रायद्वीपको क्षेत्रलाई मात्र दायरा बनाएर क्षेप्या'स्त्र परीक्षण गरिरहेको छ। तर उत्तरको परीक्षणले अमेरिकाका साझेदारहरू जापान र दक्षिण कोरियालाई जोखिम पुग्ने आभास पाएमा अमेरिकाले कूटनीतिक कदम चाल्न सक्छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।